नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
मेरीबासे गाउँपालिकामा सडक विस्तारको लागि 20 लाख रुपैयाँको बजेट निकासा भएको छ। यो सँगै उक्त गाउँपालिकामा विकासको लहर सुरु भएको छ। स्थानीय गाउँलेहरूमा खुसीका लहर छाएको छ।
राम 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 राम, के हो?
समाचारको क्रम जारी छ।
रेडियोले त हाम्रो गाउँपालिकामा 20 लाख रुपियाँ बाटोको लागि बजेट पर्यो भन्छ त।
भर्खरै प्राप्त जानकारी अनुसार मेरीबासे।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो नि धारैमा, घाम पर्यो नि धारैमा।
होइन का मुला साग दाइ, होइन खुब मिठो गीत गाउँदै हिँडेको छौ त, खुब मिठो अनुहार बनाएर। होइन के छ र आज तिम्रो घरमा विशेष?
घरमा विशेष छैन मुला साग, गाउँमै विशेष हुँदैछ। गाउँमा बाटो आउँदैछ, गाउँमा बाटो आउनलाई बजेटै आइसकेको छ।
ए हो र, हाम्रो गाउँमा विकास हुने भयो?
हुने भयो होइन मुला साग, बजेटै आइसक्यो। उहाँ टेन्डर बडाबड भइरहेछ गाविस भवनमा। ल हिँड तिमी पनि।
कहाँ अहिले घरमा एकछिन काम छ का, म जान्न।
ल के कुरा गर्छ नि यिनी, तिम्रो घर विकास गर्नको लागि हो र यो त गाउँ विकास गर्नको लागिको कुरो छ। तिमी हिँड मसँग खुरुका, आऊ।
ल ल हिँड। अनि टेन्डरमा को को लड्या छन् का?
टेन्डरमा यो बान्द्रे लड्या छ, त्यो राजु मास्टरको ससुरो लड्या छ, स्वयं राजु मास्टर पनि लड्या छ।
ए ल जा जा।
जाऊ,
ल गाउँले दाजुभाइ दिदीबहिनीहरू एकैछिन यता ध्यान दिउँ है त। ल अब कुरो यही हो, मैले भनिसकेँ हाम्रो गाउँको मोटर बाटोको लागि 20 लाख बजेट परेको छ अहिलेलाई। अब यसमा सबैभन्दा कममा कसले काम गर्न सक्छु भनेर भन्छ त्यसैलाई टेन्डर दिने हो। जसले यो टेन्डर पार्छ त्यसले तल चौतारादेखि माथि ठुला गरे राइलाको गरासम्म बाटो पुर्याउनु पर्नेछ। हामी गर्छौँ भनेर 3जना प्रतिस्पर्धामा उत्रिनु भएको छ। अब एकजना हुनुभयो राजुमार साहबको ससुराबा, अर्को भए बान्द्रे नारायण, अर्को राजु मास्टर स्वयं उत्रेका छन्। उहाँहरूले यतिमा गर्छु भनेर यो बट्टामा लेखेर खसालिसक्नु भएको छ। अब सबैभन्दा कम दाममा कसले गर्छु भनेर यहाँ लेख्नु भएको छ, टेन्डर उसैले पाउनेछ। ल म खोलौँ है त, रेडी होइन त तपाईँहरू? ल ल सुरु गरौँ है त।
टेन्डर सुरु भइसक्यो हो कि क्या हो?
खै भित्र गएपछि थाहा भइहाल्छ नि, जाम कहाँ भित्र जाम।
जित्न त बान्द्रेले जित्छ कि, हेर्दै कौवाको फुल चोर्ला जस्तो छ त्यो बान्द्रे।
खै।
अब यसमा चाहिँ राजुमार साहबको ससुराबाले 19,85,000 होइन त यो यतिमा उहाँले हालेका छन्। ए मुला साहब पनि आए, ल बस बस बस। बान्द्रे नारायण, बान्द्रे नारायणले 19,50,000 होइन त। अब राजु मार्साब 20 लाख। ओहो यो त गाह्रो छ। ल।
अब बान्द्रे नारायणको छ 19,50,000। तिनजना मध्ये सबैभन्दा कम रेटमा यो बाटोको टेन्डर 19,50,000मा हालेकोले बान्द्रे नारायणलाई परेको सहर्ष जानकारी गराउँदछु। ल आइज बान्द्रे, यो बुकमा सही गर।
टेन्डर फिर्ता लिने। यो टेन्डर मैले पाइनँ भने सिधै।
आइज न।
भयो, यो बाटो खन्ने काम चाहिँ म गर्दिनँ। पानी पऱ्यो भने हिलो हुन्छ, घाम लाग्यो भने धुलो हुन्छ। हिलो र धुलोमा के काम गर्ने, मैले छोडिदिएँ।
ल, टेन्डरै पारिसके मान्छे कस्तो गर्दिनँ भने तैँले?
यो टेन्डर गर्दा डर पनि भयो, धुलो र हिलोको डर क्या, कहिले हिलोमा गाडिने, कहिले धुलोमा पुरिने। होस्, म त छोडिदिएँ।
ल ठिकै छ, अब विकासको कुरो जबरजस्ती लाउनु पनि भएन। अब के हुन्छ भने यो बान्द्रे नारायण पछिको सबभन्दा कम हाल्ने चाहिँ राजु माट साहबका ससुरा 19,85,000मा हाल्नु भएको हुनाले यो टेन्डर उहाँले पाउनुहुनेछ। ल बधाई छ। ल आउनुहोस्, अब तपाईँले यहाँ सही गर्नुहोस्। ल बधाई छ, काम चाहिँ एकदमै राम्रो हुनुपर्छ है।
भइहाल्छ नि।
त्यो मास्टरको ससुरोले पेस्तोल ताकेर टेन्डर जित्ने मैले जानेको छु। चौतारादेखि राइलाको घरसम्म। ए, त्यो बिचको जग्गा त सबै मेरो पर्छ है क्या हो। चौतारो यहाँ, यतापट्टिको गोरेटो बाटो, यहाँबाट राजकुलो, राइलाको घर यहाँ। ल सबै जग्गा मेरो पर्छ। डोजर कसरी हिँड्छ म हेर्छु अब। मुसोले धान काट्दा त मुसोको दुलो खनेर मुसोलाई सिद्ध्याउने म, त्यो डोजर कसरी यहाँ ल्याउँछ म हेर्छु अब।
ल हेर कस्तो होला त्यो बान्द्रे, परिसकेका टेन्डर पनि छोडेला। किन छोडिस् भनेर भने त घाम लाग्यो भने धुलो उठ्छ, पानी पऱ्यो भने हिलो हुन्छ, यस्तो काम त गर्दिनँ अरे। अब घाम लाग्यो भने धुलो उठ्छ, पानी पऱ्यो भने हिलो हुन्छ भने त्यसले मात्रै भन्नुपर्छ। गरी खाने मान्छे चाहिँ होइन त्यो बान्द्रे।
खुब आफूलाई मास्टर भन्छौ त। जब एउटा टेन्डर कसरी जित्ने भनेर आइडिया लाउन नसक्ने पनि के मास्टर भने हिँड्छौ हौ गाउँमा?
टेन्डर जितेर मास्टर हुने हो? हँ? टेन्डर जितेर मास्टर हुने भए त खोलाका ठेकदार जति सबै मास्टर हुन्थे।
लु भो भो, एउटा टेन्डर जित्न नसक्नेले के फुइला घरमा बसेर?
घरकी स्वास्नीले यसरी हेप्न थाल्यो भने त टेन्डर मात्रै होइन लुडो पनि हारिन्छ ल।
ए मास्टर साहब, लुडो खेल्न जाने हो त?
होइन भाइ, तैँले गाउँमा लुडो खेल्ने अरू मान्छे कोही पाइनस्? हँ?
यसो दुई चार पैसा जितिहालौँ कि भनेर हो भइगयो।
खेल्दैमा तैँले जित्छस् भन्ने केही छ?
तिमीले नै जित्छौ भने त के छ र? अहिलेसम्म के नै जितेछौ र तिमीले?
के अरे? ओइ! आइज आइज, लुडो खेल्न आइज आइज, यहाँ कसरी जित्नुपर्छ आज मैले देखाउँछु, यहाँ आइज। हरा भैँसी ब्यायो के खाने आस्या? आफ्नै स्वास्नीले हेप्छ अनि।
टेन्डर परेन होइन त? तर केही छैन, टेन्सन नलिनु। जसले टेन्डर पारे पनि आखिर बनाउने बाटै हो, गाउँको विकास गर्ने नै हो। अब त्यो पैसाले आफ्नो घर बनाउने होइन क्या अरे? त्यही माथि किन टेन्सन लिनु भयो मास्टर साहब? अरूले टेन्डर पारे हो र आफ्नै ससुरले पारे त हो नि। तपाईँको ससुरले डोजर पनि ल्याइसकेको जस्तो छ। हामी त त्यहीँ जानु लाग्यो, तपाईँ जाने होइन?
म नजाउँ होला असै साहब, तपाईँहरू जानुहोस्।
ए तेरे मास्टर साहब, गाउँको विकास हुन लागिरहेछ। तपाईँ जस्तो जान्ने मान्छे पनि यस्तो अँध्यारो मुख लगाएर बसिरहने हो र भने हिँड्नुहोस्।
ल मोबाइल बाले, अब उज्यालो भयो मेरो अनुहार भयो होइन त? अब जानुहोस्, म जान्न।
मास्टर जस्तो मान्छे बुझ्या होला भन्ने ठानेको त धेरै बुझ्या रहेछ।
धेरै बुझाएको छु मैले, धेरै बुझाएको छु। के टुवा परे हेरेर भित्र गएर एक कप चिया बना जा।
डोजर आवाज आयो नि त, डोजर आएर रहेछ भाइ। यो राजु मास्टरको ससुरो चाहिँ हो रहेछ नि ल। हुने बिरुवाको चिल्लो पात भनेको साँच्चीकै हो नै रहेछ ल। उता टेन्डर पर्नु भएको छैन, यता डोजर ल्याइसक्यो। आवाज त मजाले आइरहेछ डोजरको। ल्याए ल्याए।
आहा, ल भान्द्रे।
हजुर काई साहब नमस्ते।
नमस्कार। अब मास्टरको ससुराले उहाँ डोजर चलाउनु सुरु गरिसके तेरै बारीबाट जमिन हेर्न।
जान्न काई साहब,
आफ्नो बारीबाट बाटो बन्दैछ, विचार गर्नु पर्दैन? आइज छिटो।
विचार गर्नुपर्छ है के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ क्या काजी। भावनाका छालहरू एकैचोटि तरङ्गित हुने गरी के गर्छु मलाई थाहा छ।
ए ल त्यहाँबाट खना है, त्यहाँबाट सुरु गर। हो ल ल, ठिक छ ठिक छ ठिक छ। अनि डोजरको भाइ अलिक उताबाट, हो त्यहाँबाट, हो त्यहाँबाट है। ल त्यहाँबाट गर न भने
ए नमस्कार है काकी साहब।
नमस्कार नमस्कार रसिन सर।
उताबाट। ल है भाइ, त्यो अलिकति मिलाउ त, कुनो कुनो मिलाउ है, सिधै गर्नु पर्छ।
उहाँले यहीँबाट खन्न सुरु गर्नुभएछ।
काई साहब ठिक छ होइन त?
हजुर,
बाटो खन्न सुरु गरेको?
अब यहाँ यी हिमाल सहीको रोबरमा भएपछि त ठिकै भइहाल्छ नि।
हो नि हो नि हो नि।
टेन्डर परेकै दिनदेखि डोजर चलाउनु भएकोमा बधाई छ है तपाईँलाई।
त्यही त काकी साहब, हाम्रो देशमा यसरी टेन्डर परेकै दिनदेखि यसरी काम सुरु गर्ने हो भने हाम्रो देशको विकासले कति चाँडै चाहिँ गति लिन्थ्यो होला।
हो।
ओ डोजर भाइ, किन डोजर रोकेको हो? डोजर रोक्ने होइन, काम थाल काम थाल। किन रोक्या? ढुङ्गो निस्क्यो।
ढुङ्गा होइन, बान्द्रे पऱ्यो बान्द्रे।
लु कसरी लाँदो रहेछ मेरो अगाडिबाट बाटो? मेरो जग्गा तिमीहरूको बिर्ता हो। म मरिगै छोड्दिनँ, म मरिगै छोड्दिनँ। म कसरी चल्दो रहेछ डोजर हेर्छु यहाँ म। मेरो जमिनमा त्यत्तिकै बाटो लाने, मरिगै छोड्दिनँ म। लु चला त डोजर, कसरी चल्दो रहेछ। ए ए लु चला त, मरिगै छोड्दिनँ म। ए ए ए ए ए ए डोजर रोक भने, ए डोजर रोक, ए डोजर रोक भने, ए डोजर रोक भने, ए ए ए रोक डोजर, ए डोजर रोक भने, डोजर रोक भने, ए डोजर रोक।
अघि न तेरो पेस्तोल एउटा अङ्कल लगेर 50 रुपियाँ दिए होइन तँलाई?
हो हो।
फेरि लगेर दिउँ न त, फेरि दिन्छ कि?
ए बाउ, तिमीलाई यो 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 अर्को 50 मै दिएँ है। अब मलाई भन त, कुन अङ्कलले यो पेस्तोल के भनेर ल्याएको थियो?
ए बाबु, यो पेस्तोल एकैछिनलाई मलाई देऊ न, म तिमीलाई अलिकति पैसा दिउँला नि
अलिकति भने कति?
है। ल है, म 5 मिनटपछि फर्काउँछु है। है ल।
त्यसरी लानु भएको?
ए भनेपछि कुरो त्यस्तो पो।
मान्छे मऱ्यो भने, मान्छे मऱ्यो, मान्छे मऱ्यो भन्दैछु यहाँ।
छैन भने मान्छे। ए काजी कि पार्टी, यहाँ मास्टरको ससुराले मार्न आँटिसक्यो मलाई, के हेरेर बसिरह?
र पृथ्वी घुम्न छोड्ला, डोजर घुम्न छोड्दैन।
ए बच्चाउ,
एकछिन, अब यो डोजर चल्दैन। काजी साहब, के हो तपाईँको पारा? तपाईँ जस्तो मान्छेले यसो गर्दाखेरि हेरेर बस्ने?
ओहो, फेरि यो मास्टरलाई के भयो फेरि?
खोइ पुलिस प्रशासन खोइ, खोइ हिमालय छै खोइ, के हो तपाईँको पारा?
म यहाँ छु।
मान्छेलाई यसरी डोजरमा बाँधेर कहीँ विकास भएको देख्नु भएको छ?
ए बच्चाउ भन्दैछु।
बिचरालाई।
ए बच्चाउ, ए डोजर रोक, डोजर रोक,
ए डोजर रोक, ए डोजर रोक, ए भाइ तल ए डोजर रोक, डोजर तल झार्नु तल। ए तेरिको के गरे तपाईँले यो?
मान्छे मार्न आँटेको छ यहाँ।
बान्द्रे, म तेरो पक्षमा छु, नडरा।
पक्षमा मात्रै भनेर हुन्छ, एकछिन ढिलो भएको मान्छे ज्यान जान्थ्यो।
यहाँ गर्न खोज्या के हो? हे तेरिका यसलाई त
हतपत नमर्ने मान्छे भएर मात्रै हो।
तिमीहरूलाई कुन विकसित देशमा देखाएको छ तिमीहरूले डोजरमा चाहिँ जग्गा धनीलाई बाँधेर चाहिँ विकास गरे? हँ,
त्यही त भन्ने, मान्छेको ज्यान गएको थियो भने को जवाफदेही हुन्थ्यो यहाँ?
त्यही त, यहाँ कसले क्षतिपूर्ति तिर्थ्यो? यहाँ मान्छे मरेमा के हुन्छ?
मान्छे मर्न सक्थ्यो अहिले, यहाँ मान्छे मर्न सक्थ्यो।
यो यत्रो डोजरले यहाँ मान्छे मर्छन् अहिले यहाँ?
डोजरले त्यत्तिकै मितिले पेलिदिने मान्छेलाई, मान्छेलाई पेल्न पाइछ?
त्यसै पाइन्छ यहाँ? पाइन्छ? मान्छेको ज्यान हो, कुकुर बिरालोको ज्यान हो।
ए ज्वाइँ उता हुन् त।
त्यही कहाँ जोइ? मैले तिम्रो छोरी कहिले लगेर जोइ भने?
ए
तिम्रो छोरी कहिले लगेँ मैले?
मलाई भने, मलाई म ज्वाइँ हो नि त।
ए तिमीलाई भने हो, तिमीलाई पनि भन्नु पर्दैन यिनले चाहिँ।
होइन होइन, म पर्ने होइन, म साँच्चैको ज्वाइँ हो नि त भनेर।
तिमीलाई ए साँच्चैको जोइ, ज्वाइँ
म साँच्चैको ज्वाइँ हो। एकछिन म गएर आइहाल्छु, एकछिन।
ज्वाइँ ससुरा भएर थपक्क मिल्ने होइन त्यहाँ, मरिगयो छोड्दिनँ म यहाँ।
ए ज्वाइँ जाउँ।
के भयो?
अघि त्यो गाउँपालिकामा नि बान्द्रेको भुँडीमा मैले पेस्तोल तेर्साएको थिएँ नि, त्यही पेस्तोल तिम्रो भुँडीमा तेर्स्न नपरोस् नि फेरि। ज्वाइँ साइँ त भन्दिनँ नि म फेरि।
ज्वाइँ स्वाइँ भन्दिनँ बाबु, मेरो ससुरा बाबुलाई त्यो पेस्तोल देऊ त एकैछिन 5 मिनटको लागि मेरो भुँडीमा हालेर तर्साउने रे। बुढा, मलाई थाहा छैन सबै नाटक। जबसम्म बान्द्रेले उचित क्षतिपूर्ति पाउँदैन तबसम्म यो डोजरको पाङ्ग्रा चल्दैन, मैले भनिदिएको छु।
छोड्दै छोड्दैन। अघिसम्म एक्लै थिएँ, अब त मास्टर पनि भइसक्यो यहाँ मसँग।
मास्टर मात्रै हो, मास्टर मात्रै हो, सापट्टे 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 अब बारीमा सुत्ने सापट्टि पनि छ नि।
ए सापट्ट पनि छ, म त छोड्दैन अब।
ए बाबु नढल नढल,
अर्का बारीमा मुआब्जा न सुआब्जा त्यत्तिकै डोजर लाउन मिल्दैन का?
पाइन्छ
पाइन्छ,
कानुन लाउँछ यहाँ, कानुन कानुन
कानुन।
कानुनको कुरा उठ्छ यहाँ मान्छेको जमिन
लाउँछ यहाँ।
कानुन माथि को हुन्छ थाहा छ? कानुन माथि कानुन लेखेको डिका हुन्छ, अरू कोही हुँदैन यहाँ।
हो।
अब तिमीलाई कति चाहियो त मुआब्जा मान्द्रे, कति चाहियो ल भन।
कति चाहियो त?
अघि यसरी कुरा गर्नु पर्थ्यो नि, आफ्नै ठाउँमा बाटो आउने हो।
अनि
अब मेरो जमिन चाहिँ मिचेरै लाने भएदेखि 10 लाखसम्ममा म छोडिदिन्छु ल।
दसले छोडिदिन्छस्?
10 हुन त डोजरमा बाँधेको सम्झिँदाखेरि 15-20 भन्नुपर्ने हो, तर 10मै छोडिदिन्छु ल।
भयो भयो भयो,
जम्मा 19,85,000मा पारेको टेन्डर मैले एउटा बारीको टुक्रोलाई 10 लाख दिन सक्छु? मैले सक्दिनँ म यो।
सक्दिनँ भनेर कहाँ सुख पाइन्छ?
मैले के गरौँ त? डोजर चलाउन पाएको छैन, एक हात बारीको टुँडोको लागि 10 लाख बुझाउनु परेपछि मैले बाटो कसरी बनाउने त?
अब कसले बनाउँछ त बाटो?
म बनाउँछु बाटो।
अनि बान्द्रेले बारी खन्न दिन्छ त?
मास्टरले बनाउने भए दिने सहमति भइसक्यो। यी सातको किला ठोक्न त सँगै बोकेर हिँडिसक्यो।
के गरौँ त अब? तपाईँकै ज्वाइँलाई दिउँ त?
खै दिने त होला नि, तर 19,85,000मा डोजर सोजर ल्याउँदाखेरि 3 लाख त सकिसक्यो नि फेरि।
होइन, के भने तपाईँले एक फेर डोजर ल्याएर चलाउँदा 3 लाख सकियो त?
ल ल ठिकै छ ठिकै छ, ल म 3 लाख सकिए पनि अब बाँकी रहेको बजेट जति छ त्यसमा म काम गर्न राजी छु। ल
ल ठिक छ, त्यसपछि बाटोको काम तपाईँले सुरु गर्नु।
हेर हेर,
यता छ, आँखा सकाले क्वाच हानेर फुटाइदिन्छु नि थाहा पाउँछु। ल्याउँदैछु त। जति खानिदिए पनि दुध चाहिँ छाकमा 2/4 भन्दा नबन्ने भयो। दिनरात चाहिँ नि के गर्नु, दिदी कता हो त्यो पनि थाहा छैन। टुक्क लाएर अगायो भने त।
अब बल्छी कि अल्छी?
हेर न, आफू यहाँ चाहिँ नि घाँस हालेर गाई अगाउँदैछु, दुध दुन पाएन, यहाँ दुध माग्ने आउनेको लर्को भइसक्यो। माग्नेका सन्तानहरू।
गिलास बोकेर आउँदैमा दुधै माग्न आएको हुन्छ, हेपेर चाहिँ बोल्नु पर्दैन के?
अनि के माग्न आएको नत्र?
दुध मात्रै हुन्छ, गौत लिन आएको नि। गौत दिन्छ नि यसले।
किन दिइहाल्छ नि, किन चाहियो नि गौँ?
मन्त्रीज्यू आउँदै हुनुहुन्छ अरे के, मन्त्रीज्यू आउनलाई त्यो बाटो चोख्याउँदै चोख्याउँदै त्यो उद्घाटन गर्ने ठाउँसम्म चोखो पार्नुपर्छ अरे के।
ए
दिन्छ गौँ त्यसले?
दिइहाल्छ नि, थापेर लैजा नि त, यसो कन्या त दिन्छ।
कनाउनु त कनाउने कि। अनि तँ पनि त जान्छस् होला नि त मन्त्रीज्यू आउने ठाउँमा।
आ म त जान्न हौ, यहाँ दुई अँगालो घाँस यसो गाईलाई हाल्यो भने 2/4 दुध बढ्छ। जा म त जान्न, थाप उता
हत्तेरी, त साँच्चै जाँदैन?
जान्न जा।
होइन यस्तो पाराले त यो गाग्री कहिले भरिन्छ का?
अँ त नि, त्यही त भने।
होइन के हो भाउजू, तपाईँको बुढाले त टेन्डर पारेछन् नि त।
पारेका कहाँ हुन् र, मिलाएका हुन् का बाठा यिनका बुढा।
अब पारे पनि मिलाए पनि काम गर्ने मेरै बुढाले हुन् क्या हो? के कराएर मास्टर पो हुन् त।
ल ल तिम्रो मुखमा दुध र भातै जाओस्।
अब दुध र भात भए पनि मासु भात भए पनि आफ्नै मुखमा तिम्रो घर खाना आउने होइन के अरे?
ओहो होइन यो के को गड्याङ गुडुङ आयो? होइन भुइँचेलै आछ क्या हो?
के का भुइँ चलाउनु, उहाँ मेरा बुढाले डोजर ल्याएर बाटो खन्दैछन्। नेपालकै सबैभन्दा ठुलो डोजर ल्याएर काम गरिरहेका छन्। आज उद्घाटन गर्न मन्त्री आउँदैछन् अहिले।
ए हो र, मन्त्री पो ल्याउने उद्घाटन गर्नलाई?
त्यहाँ मान्छेलाई क्रस नगराऊ। अनि सुन, त्यहाँ मन्त्रीज्यू त्यहाँ क्रस गरिसक्नु भयो के रे? गरिसक्नु भयो रे? ल ल ल,
होइन काका सही छ, पुगाउँदैछ र हौ।
हेत्तेरी, यहाँ मोबाइलमा कुरा गरेर सुन्नु भएन, मन्त्रीजी आउँदै हुनुहुन्छ।
ए
ल हामी अब पुग्दैछौँ, ल छिटो छिटो।
देख्यौ, उहाँ मेरो बुढाले बोलाएको मन्त्रीलाई सुरक्षा दिन जाँदैछन्।
अनि मन्त्रीज्यू आउँदै हुनुहुँदो रहेछ, जाम त अब हामी पनि जाम।
जाम न त जाम।
स्वागत छ मन्त्रीज्यू, स्वागत छ। रातो अबिर धमक्क बलेर।
टिका टिका। ल
हेर्नुहोस् मन्त्रीज्यू, कम्ता गाह्रो भयो। त्यो पहिलोचोटि त्यो डोजर आएर खप्प खनेर बाटो निकालेको चाहिँ मेरै जमिनबाट हो,
उसकै बारीबाट
मेरैबाट हो। मैले छोडिदिएको बाटोलाई विकास हुन्छ नि त देशमा।
अनि यो बाटो खन्दा अवरोध चाहिँ कसले गरे भनेर कुरा आएको थियो, कसले गर्नुभएको?
होइन, अवरोध होइन मन्त्रीज्यू, कसले अवरोध गरेको मलाई पनि थाहा भएन। तर त्यो डोजरले चाहिँ खप्प बोकेर भित्तातिर मलाई मिल्काइदिएको चाहिँ मैलाई हो। बाँचे नि म, बाँचे। अब त टिका र इमाको राजकुलो पनि 20 फुटको बाटो बनाउने कुरो भएको छ। नापी नक्सा सबै गरिसके, अब सुरु हुन्छ चाँडै त्यो पनि।
मलाई यहाँ बोलाउनु त्यो के अरे राजु मास्टर कि को चाहिँ?
ए राजु मास्टर, मास्टर ए
म यो मन्त्रीज्यू, स्वागत छ हजुरलाई हाम्रो गाउँमा।
मास्टर भने हजुर हो?
हजुर हजुर
मन्त्रीज्यू नमस्कार। मुख्य मान्छे उहाँ हो, हजुरलाई बोलाउने ठेकदार।
ए
मेरो ज्वाइँ
उहाँको ससुर हो, अलि बेसुरो पनि हुनुहुन्छ।
भयो भयो
ससुर।
भइसक्यो है। ल ल मन्त्रीज्यू,
यो फुल त्यहाँ बाबुलाई।
जाऊ अगाडिबाट, अगाडि।
मन्त्रीज्यू अगाडि सबै आफ्नो आफ्नो बाटो पहिला उकालो लाग्दा
आहै बाटो खुल्लो, आहै बाटो खुल्लो, आहै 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 आहै।
ल ल मन्त्रीज्यू, हाम्रो ठ्याक्कै काम गर्ने भेग भनेको यहीँ हो। यो धुलो उठिरहेको छ नि यो डोजरको धुलो मन्त्रीज्यू।
ठ्याक्कै कहाँनिर बाटो खनेको चाहिँ?
बाटो खनेको यहीँ हो। ल
ल मन्त्रीज्यू, यो कैँची लिनु, रिबन काटेर बाटोको उद्घाटन गरौँ।
रिबन त काट्ने, बाटो चाहिँ खोइ त?
बाटो बाटो त मन्त्रीज्यू यहाँ छ नि, यो जम्मै बाटो हो नि मन्त्रीज्यू।
अगाडि हो।
अनि डोजर खोइ त?
डोजर?
हजुर।
ए भाइ, डोजर चलाउन, माटो फाल।
ए हस् सर हस्, खन्दैछु।
मन्त्रीज्यू, डोजरले काम गरेर चाहिँ देखाएको।
मन्त्रीज्यू अलिक छिट्टै आउनु भएको छ, यति माटो फाल्नु बाँकी थियो।
अब डोजर त ठुलै ल्याउने मन थियो नि मन्त्रीज्यू, बजेटै पुगेन।
त्यही त।
होइन, यो बाटोको लागि त 20 लाख बजेट परेको थियो होइन र?
बजेट पर्या हो, पर्न
कहाँ पर्यो कहाँ पर्यो?
खासमा कुरो के भने नि,
मनमा पाप छैन भएको कुरा भन्ने मान्छे बस्ने मुढामा सबै माकुराले जालो लाग्यो। हजुर एकदम ठिकठाक।
के छ? कुरो के भने नि,
हजुर भाग्यमा छ भने त डोकामा दुध दुह्यो भने नि अडिन्छ भने चाहिँ घप्पै आउँछ कहिलेकाहीँ यसरी। मेरो त दिन खुलै त हो।
अब भएको यही हो मन्त्रीज्यू।
अब मन्त्रीज्यू यसो नगरे मेसो मिल्दैन, के गर्ने? यसो गरेर त्यसो गरेको के गर्ने त
अब बजेट यता उता यता उता गर्दा गर्दै बाँकी 350 बाँकी रह्यो। अब 350मा यो डोजर भन्दा फिटिक्कै आएन। ठुलो ल्याउनु त मन थियो नि मन्त्रीज्यू।
मन भएर हुँदैन रहेछ, धन चाहिने रहेछ।
ए अनि यो बाटोमा गाडी हिँड्छ त?
अब गाडी त त्यस्तै हो मन्त्रीज्यू, बाख्रा चाहिँ हिँड्छ, भैँसी हिँड्ने बनाउनलाई चाहिँ अर्को बजेट पारिदिनुपर्छ हजुर।
खबरदार, तपाईँको गाउँमा पनि विकास निर्माणको लागि आइरहेको बजेट कतै यसरी नै हिनामिना त भइरहेको छैन?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।